माओवादीको नेतृत्वमा जुन विद्रोह अगाडि बढ्यो त्यसमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरू देशमा राणाशाही विरोधी आन्दोलनदेखि विभिन्न समयका जनआन्दोलनहरू, विभिन्न समयका सशस्त्र विद्रोहहरू, खास गरी झापा विद्रोहदेखि अन्य त्यस खालका विद्रोहहरूमा र अनि पछिल्लो पटक 12 बुँदे समझदारी पछि 19 दिने ऐतिहासिक जनआन्दोलनको क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र युद्ध र आन्दोलनका क्रममा बेपत्ता पारिएका तमाम क्रान्तिकारीहरू, योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र यी परिवर्तनका महान अभियानमा आफ्ना सन्तानलाई बलिवेदीमा होमेर एउटा युगान्तकारी भूमिका खेल्ने सम्पूर्ण शहीदहरूका र बेपत्ता योद्धाहरूका परिवारजनप्रति पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र यो महाअभियानमा सहभागी सम्पूर्ण कमरेडहरू, सम्पूर्ण क्रान्तिकारीहरू, यहाँ उपस्थित सबै कमरेडहरूलाई पनि म हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु। हामी नितान्त नयाँ सन्दर्भमा इतिहासको स्मरण गर्ने, शहीदहरूलाई सम्झने र सम्मान गर्ने र उनीहरूको सपना पुरा गर्न निरन्तर अगाडि बढ्न सङ्कल्प गर्ने दिन हुन् यी दिनहरू। हामी त्यसै गर्दैछौँ। मलाई यस अर्थमा विशेष खुसी र गर्वको महसुस हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा गएको 3 दशक अझ मुख्य रूपमा भन्ने हो भने, हुन त कम्युनिस्ट पार्टी गठन भएदेखि नै वैचारिक बहस र विभिन्न प्रयोगहरू, राजनीतिक प्रयोगहरू हुँदै आएका हुन्, तर गएको 3 दशकको इतिहासलाई सरसर्ती हेर्ने हो भने दुईटा धाराहरू बडो प्रबल रूपमा प्रकट भए र ती दुईटा वैचारिक राजनीतिक धारहरू नेपालमा सामन्तवादका विरुद्ध र सबै खाले वैदेशिक दबाव हस्तक्षेपका विरुद्धको सङ्घर्षमा एउटा ऐतिहासिक धाराको रूपमा स्थापित भए। एउटा धारा शान्तिपूर्ण रूपले संसदीय प्रक्रियाको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत त्यसलाई अगाडि बढाउने धाराको रूपमा स्थापित भयो यस बीचमा भने अर्को एउटा धारा जनयुद्धको रूपमा, सशस्त्र विद्रोहको रूपमा चाहिँ अगाडि बढाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो पार्ने र नेपालका सबै उत्पीडित वर्ग समुदायका हक अधिकारको लडाईँ अगाडि बढाउने प्रयोग भयो। केही काल यी दुईटा धाराले एकले अर्कालाई निषेध गर्ने र देशको एकमात्र आधिकारिक र प्रामाणिक र वैधानिक धाराको रूपमा आफूलाई स्थापित गर्ने प्रयासहरू नभएका होइनन्, तर नेपाली जनताले कम्युनिस्ट आन्दोलनको वस्तुगत आवश्यकताले र इतिहासको पनि वस्तुगत विकासको प्रक्रियाले अन्तत यी दुईटै धाराहरू कम्युनिस्ट आन्दोलनकै धाराहरू हुन् र यी दुईटै प्रयोगहरू देशमा सामन्तवादको विरुद्ध विद्रोहका धाराहरू नै हुन्, त्यसलाई कमजोर पार्ने धाराहरू नै हुन् भन्ने निष्कर्षतिर यो अगाडि बढ्दै गयो, जुन निष्कर्षले हामीलाई शान्ति सम्झौतातिर, 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतातिर, संविधान सभाको निर्वाचनतिर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणामा सामूहिक रूपले प्रयास गर्ने दिशातिर हामीलाई डोर्यायो। र मैले अहिले लामो व्याख्या भन्दा पनि म के कुरामा विशेष जोड दिन चाहन्छु भने मलाई अहिले यस अर्थमा विशेष गर्वको महसुस हुन्छ कि शान्तिपूर्ण र प्रतिस्पर्धात्मक तरिकाले कम्युनिस्ट आन्दोलनलाई र नेपाली जनतालाई समृद्धिको दिशातिर, मुक्तिको दिशातिर अगाडि बढाउने प्रक्रियाको नेतृत्व गर्ने, त्यसलाई स्थापित गर्ने एकजना असाध्यै लोकप्रिय नेताको रूपमा हामीले कमरेड मदन भण्डारीलाई सम्झाउँछौँ, सम्मान गर्छौँ। मलाई गर्व केमा छ भने मैले नै यो पार्टी एकता, दुईटा धाराहरूको बीचमा एकता कमरेड मदन भण्डारीको स्मृति सभाकै दिन उहाँलाई सम्झने र सम्मान गर्ने दिन नै गर्नु सबभन्दा वैज्ञानिक, उचित र न्यायपूर्ण हुन्छ भनेर हामी छलफल गऱ्यौँ र म आफैले अझ विशेष पहल लिएर कमरेड मदन भण्डारी, जसले यो धारामध्ये एउटा धारालाई अगाडि बढाउन महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्नुभयो, उहाँको स्मृतिमा, उहाँको सम्मानमा हामीले पार्टी एकताको घोषणा गऱ्यौँ। आज पहिलोचोटि अर्को धारा जनयुद्धको, विद्रोहको र फेरि शान्ति प्रक्रिया र सङ्क्रमणको यो धाराको चाहिँ हामीले पहल गरेको दिन 2052 साल फागुन 1 गते आजकै दिन हामी सबै नेपाल कम्युनिस्ट पार्टीका नेताहरू सम्मिलित भएर देशभरि नै शहीदहरू, जनयुद्धका, जनआन्दोलनका सबै शहीदहरूलाई सम्मान र श्रद्धाञ्जली प्रकट गर्दैछौँ। यो दुईटा परिघटना यसो हेर्दा त मानिसहरूलाई यसभित्र के वैचारिक अर्थ र महत्त्व छ भन्ने कुरा राम्रोसँग विचार नगरिएको पनि हुन सक्छ। ज्येष्ठ 3 गते नै पार्टी एकताको घोषणा गरियो र पहिलोचोटि 52 साल फागुन 1 गतेलाई एउटा समारोहको रूपमा मनाउँ, शहीदहरूप्रति सम्मान गर्ने, जनयुद्धका पनि जनआन्दोलनका पनि सबैलाई स्मरण गर्ने, सम्मान गर्ने र अगाडि बढ्ने सङ्कल्पका रूपमा जाउँ भन्ने कुरामा कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी जसरी यसलाई सम्पन्न गर्दैछौँ, यसको मेरो विचारमा वैचारिक राजनैतिक मात्रै होइन, वैचारिक राजनीतिक रूपले हामी एउटा नयाँ चरणतिर अगाडि बढ्दैछौँ भन्ने कुरालाई त यसले अभिव्यक्त गरेकै छ, यसले एउटा सन्देश त दिएकै छ। भावनात्मक रूपले पनि हिजो अलग अलग धारमा अगाडि बढेका पार्टी, नेता, कार्यकर्ता र जनतालाई एकै ठाउँमा ल्याउने भावनात्मक ढङ्गले पनि एउटा ऐतिहासिक भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। हामी कसैले यसलाई चाहे ज्येष्ठ 3 गतेको कुरा होस् या फागुन 1 गतेको कुरा होस् या अरू ऐतिहासिक त्यस्ता दिनहरू जो हामी स्मरण गर्छौँ ती सबै हुन्। हामीले वैचारिक राजनीतिक एकतालाई सुदृढ गर्ने र हामीभित्र साङ्गठनिक र भावनात्मक सांस्कृतिक एकतालाई पनि मजबुत गर्ने अवसरको रूपमा लिनुपर्दछ र त्यो अवसरको रूपमा लिइएको छ। म भर्खरै म र कमरेड महासचिव चाहिँ बालुवाटारमा हामी अर्को काममा लागेका थियौँ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड पनि आउने कुरा हिजो अस्ति हामी गर्दै थियौँ, तर अहिले सरकार गठन भएको एक वर्ष पुगेको र त्यस सन्दर्भमा गर्नै पर्ने केही कामको चाहिँ असाध्यै धेरै चापले गर्दा कमरेड केपी ओली प्रधानमन्त्री अथवा अर्को अध्यक्ष यहाँ उपस्थित नभए पनि यो निर्णय हामी दुवैजना अध्यक्षको सहमति समझदारीबाट यसरी जाउँ भनेर गरिएको छ र यो देशभरि आज मनाइएको छ। यस अर्थमा यसले हामीभित्र एउटा नयाँ एकताको आधार बनाएको छ। कता कता पार्टी एकता या जनसङ्गठनका एकता अलि ढिलो भएकोमा के होला कसो होला भन्ने चिन्ता बेला बेलामा प्रकट हुने गर्थे, तिनलाई पनि यसले बडो राम्रो सकारात्मक वातावरण र सन्देश तयार पारेको छ, जसले अब हामीलाई पार्टी एकता छिटै केही दिनभित्रै हामी चाहिँ त्यसमा लागिरहेकै छौँ र केही दिनभित्र नै पार्टी एकतालाई र हाम्रा जनसङ्गठनका पनि एकतालाई टुङ्ग्याएर एउटा राष्ट्रव्यापी अभियानमा अगाडि बढ्ने चाहिँ प्रेरणा पनि हामीलाई प्राप्त भएको छ। हामी जसरी यी कार्यक्रमहरू अगाडि लैजाने प्रयास गरेका छौँ त्यसले एउटा ऊर्जा पनि प्राप्त भएको छ। म दोस्रो यो विषयमा विशेष रूपले सम्पूर्ण कमरेडहरूलाई र आम जनसमुदायलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। हामी यहाँ आइपुग्दा र हामीले जनआन्दोलन या जनयुद्धका शहीदहरूलाई सम्मान र स्मरण गर्दै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत संवैधानिक व्यवस्थाभित्र हामी शान्तिपूर्ण रूपले समाजवादको आधार निर्माण गर्ने र संविधानमै भनेअनुसार समाजवाद उन्मुख राज्यतिर हामी निरन्तर अगाडि बढ्ने प्रतिबद्धता सहित छौँ हामी। र हामी 20औं शताब्दीका र 19औं शताब्दीका पनि क्रान्तिका र प्रतिक्रान्तिका अनुभवहरूको पनि समीक्षा गरेर लेखाजोखा गरेर अब 21औं शताब्दीको लागि समाजवाद निर्माणको एउटा नयाँ मोडेलको खोजी गर्ने, अनुसन्धान गर्ने, विकास गर्ने एउटा युगान्तकारी जिम्मेवारी र चुनौतीमा पनि हामी छौँ। हुन त नेपाल एउटा गरिब र पछौटे देश भनेर चिनिएको छ अहिलेसम्म, तर राजनीतिक दृष्टिले गत दशकहरूमा हामीले जे गरेका छौँ संसारले बडो ध्यानपूर्वक नेपाललाई हेर्नै पर्ने भएको छ। साना शक्तिहरूले मात्रै होइन, हाम्रा वरिपरिका शक्तिहरूले मात्रै होइन, संसारभरिका सबै खाले राजनीतिक शक्तिहरूले नेपालमा भई के राखेको हो, नेपालमा हुँदै के छ भनेर निकै तिखो आँखाले र कान खोलेर सुन्नुपर्ने नेपाललाई, आँखा खोलेर हेर्नुपर्ने नेपाललाई त्यो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। यो गौरव तपाईँ हामीलाई प्राप्त छ र हामीले पछिल्लो चरण पार्टी एकता गरेर र त्यो पार्टी एकताको सङ्कल्पसहित हामी गठबन्धन बनाएर चुनाव लड्दैखेरि जो सन्देश हामीले दुनियाँलाई दियौँ, मानिसहरूले सोचेको थिएन, मानिसहरूले कल्पना सामान्य रूपमा गरेका कुराहरू थिएनन् यी। साँच्चै हामी नेपालीहरूले, हामी नेपालका राजनीतिज्ञहरूले र नेपाली जनताले मुख्य रूपमा जे गरेका छौँ अरूले सामान्य रूपमा कल्पना गरे भन्दा अलि बाहिर बाहिरै गरेका छौँ, अलि नयाँ नयाँ नै गरेका छौँ हामीले। चाहे त्यो जनयुद्ध होस्, जनआन्दोलन होस्, शान्ति 12 बुँदे समझदारी होस्, जनयुद्ध र जनआन्दोलन सँगसँगै समायोजित रूपमा अगाडि बढाउने प्रक्रिया होस्, विस्तृत शान्ति सम्झौता होस्, सेना समायोजन र हतियार व्यवस्थापनका जस्ता असाध्यै जटिल र संवेदनशील कुरालाई सहमति र समझदारीबाटै टुङ्ग्याउने कुरा होस्, संविधान सभाबाट संविधान बनाउने कुरा होस् र त्यो संविधानबाट त्यो संविधानको माग अनुसार राष्ट्रव्यापी निर्वाचन, त्यो पनि 3 तहका सरकार गठन गर्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता र प्रतिज्ञा नेपाली जनताले देखाएको कुरा होस्, यी संसारलाई नै आश्चर्यमा पार्ने कुरा छन्। र पछिल्लो चरणमा कम्युनिस्ट पार्टीको एकता र झन्डै 2/3 बहुमत, लोकप्रिय जनमत, असाध्यै लोकतान्त्रिक तरिकाले जनताको मन जितेर सबै तहमा सरकार गठन गर्ने 21औं शताब्दीमा कम्युनिस्टहरूको निम्ति योभन्दा ठुलो प्रयोग अरू के हुन सक्छ? योभन्दा ठुलो र छिटछिटो गरिएका युगान्तकारी प्रयोगहरू के हुन सक्छन्? यस अर्थमा सबैको ध्यान यता आकर्षित छ। तपाईँ हामी सबैले देखिराखेका छौँ, भोगिराखेका छौँ नेपालप्रति के कस्ता दृष्टिकोणहरू, के कस्ता सोचहरू अगाडि आइराखेका छन् र कस्ता बहसहरू अगाडि बढिराखेका छन् भन्ने कुरा तपाई हामी सबै साक्षी पनि छौँ, सबै भुक्तभोगी पनि छौँ र यसले तपाई हामीलाई लज्जित होइन गौरवान्वित गरेको छ। हामी सानो देश भए पनि हुन त इतिहासमा नेपाल जहिले पनि सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा रहँदै आयो। पौराणिक कालदेखि यो क्षेत्र दर्शनको हिसाबले, ज्ञानको हिसाबले, तपस्या र निष्ठाका हिसाबले विश्वकै एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रह्यो। त्यो खालि पौराणिक कालमा मात्रै होइन, आधुनिकतातिर अगाडि बढ्दै गर्दा पनि गौतम बुद्धको जन्मस्थल हुनुको नाताले होस् या हामीले ठुल्ठुला शक्तिका विरुद्ध लडाईँका बेलामा नेपालीहरूले प्रदर्शन गरेको राष्ट्रप्रेम, वीरता र बलिदानका ठुल्ठुला कृतिमानहरूद्वारा हुन्, नेपाल सधैँ नै आफ्नो गौरवलाई अक्षुण्ण राख्दै आएको छ र त्यही ऐतिहासिक प्रक्रियाको नयाँ कडीका रूपमा हामीले यो पार्टी एकता अनि निर्वाचन, दुई तिहाई बहुमतको सरकार, मानिसहरूलाई पत्याउन पनि कतिपयलाई गाह्रो परेको छ। यो के भएको हो, यो कसरी हुन सक्यो यस्तो भन्ने पनि मानिसहरूलाई लागेको छ। एक थरीलाई यसलाई कुनै तरिकाले भत्काउनु पर्छ भनेर चाहिँ स्वभावैले, किनकि जताकतै कम्युनिस्ट आन्दोलन रक्षात्मक भयो भनेको बेलामा नेपालमा आक्रामक ढङ्गले अगाडि आइराखेको छ, नयाँ तरिकाले आएको छ। पहिला पहिला जस्तो कैयौँ देशहरूमा चाहिँ हजारौँ हजार र लाखौँ लाखको कत्लेआम गरेर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पारे जस्तो गरी नेपालमा गर्न पनि सम्भव भइरहेको छैन, किनकि यो कम्युनिस्ट आन्दोलन अहिले चाहिँ यति बेला चाहिँ लोकतान्त्रिक तरिकाले चाहिँ बलियो भएर आएको छ। यो हतियारको बलमा मात्रै भएको भए त एक थरी शक्तिहरूलाई सजिलो पर्थ्यो, कत्लेआम गरिदिउँ जनतालाई र लाखौँ मारेर भए नि रोकिदिउँ। यो त त्यस्तो खालको छैन। हिजोको कुरा गर्ने हो भने नेपालका सबै खालका राजनीतिक पार्टीहरू सशस्त्र सङ्घर्षमा लागेकै पार्टी मात्रै छन्, यहाँ नलागेको कोही पनि छैन। नेपाली काङ्ग्रेसदेखि सुरु भएर हामी हिजोका सबै धारहरू सबै नै जसको राजनैतिक रूपमा नेपालमा वर्चस्व छ केही, ती एकचोटि चाहिँ हतियार उठाएका छन्, बलिदान गरेका छन्, उनीहरूकै छ। अहिलेको कुरा गर्ने हो भने फेरि सबै शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले लोकप्रिय भएका छन्। विचार गर्नुहोस्, दुई तिहाई भन्दा बढी जनमत चाहिँ लोकतान्त्रिक ढङ्गले प्रकट भएको छ। त्यसलाई हिजो 20औं शताब्दी र 19औं शताब्दीमा जे क्रान्ति र प्रतिक्रान्तिका विभीषिकाहरू हामीले देख्यौँ, त्यसो गर्न पनि सम्भव भइरहेको छैन नेपालमा। र हाम्रो भूराजनैतिक अवस्थिति हामी चीन र भारतको बीचमा हुनुको नाताले हामीले जसरी अगाडि बढेका छौँ, संवेदनशील हुँदै एउटा सन्तुलित विदेश नीति सहित, त्यो कारणले पनि प्रतिक्रियावादीलाई सजिलो भइरहेको छैन। कारण उनीहरूले गर्ने भनेको विभिन्न खालका षड्यन्त्र मार्फत यो पार्टीलाई कमजोर पार्ने, पार्टीभित्रै फाटो पार्ने, नेताहरूको बीचमै अविश्वास र आशंका पैदा गर्ने विभिन्न एक्सर्साइज हुन्छन्, भइरहेका छन्। हामी आज ती महान शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा हामी सबैले हेक्का राख्नुपर्ने कुरा यही नै रहेछ। हामी प्रतिक्रियावादीहरूको र अवसरवादीहरूको प्रोभोकेसनमा आउने छैनौँ। हामीलाई यो पार्टी एकता कसैले माया गरेर दया गरेर दिएर भएको होइन। हाम्रै महान शहीदहरूको त्याग, तपस्या र बलिदान, हाम्रै महान जनताको चाहिँ निकै ठुलो क्रान्तिकारी आन्दोलनहरूको बलमा हामीले प्राप्त गरेको कुरा हो, हामीले लिएको कुरा हो। त्यसकारण यसको रक्षा पनि हामी एकजुट हुँदा यसको रक्षा हुन्छ। हामी एकजुट हुन सकेनौँ र हामी प्रतिक्रियावादी वा अवसरवादीको प्रोभोकेसनमा आयौँ यो वा त्यो रूपमा भने अनि हामीलाई सबभन्दा कठिन जटिल हुने त्यति बेला हो। त्यसकारण हामी सबैले हेक्का राख्नै पर्ने, एउटा सङ्कल्प गर्नै पर्ने कुरा के हो भने हामी प्रतिक्रियावादीहरूको प्रोभोकेसनमा आउने छैनौँ।
हामी नेपाली जनताप्रति गरिएको हाम्रो संकल्प र प्रतिबद्धता, नेपाली जनताले हामीप्रति गरेको भरोसालाई टुट्न दिने।